नेपाल प्रिमियर लिग सुरु हुने भएको छ। नोभेम्बर 15 देखि डिसेम्बर 6 सम्म नेपाल प्रिमियर लिग सञ्चालन हुनेछ। खेल भने T20 फर्मेटमा खेलाइनेछ। धेरै समयपछि नेपाल प्रिमियर लिग सञ्चालन हुने भएको छ। अन्ततः नेपाली क्रिकेट खेलाडीहरूमा, क्रिकेट जगतमा, क्रिकेट फ्यानहरूको लागि निकै खुसी खबर आएको छ। जसरी भारत विदेशहरूमा आइपिएल, बिबिएल, पिसिएल जस्ता खेलहरू हुन्थे, त्यसरी नै नेपालमा पनि एनपिएल सुरु हुने भएको छ। नेपाली प्रिमियर लिग खेल्नको लागि नेपालका मात्र खेलाडी नभइकन बाहिर देशका खेलाडी समेत आउँछन् भनेर यति बेला निकै चासोको विषय पनि बनिरहेको छ। जसरी नेपालका खेलाडीहरू बाहिर लिगहरू खेल्न जान्छन्, त्यसरी नै विदेशी खेलाडीहरू पनि नेपालमा आउँछन् खेल्नको लागि, नेपाल प्रिमियर लिग खेल्नको लागि नेपाल आउन सक्छन् भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा निकै उठिरहेको छ। हामीले बाहिर विदेशी खेलाडीहरूलाई बोलाउनको लागि नेपालमा विदेशी खेलाडीहरूलाई दिने रकम पनि हुनुपर्छ। जति ठुलो खेलाडीलाई बोलाउन चाह्यौँ त्यति ठुलो रकम नै हामीले जम्मा गर्न सक्नुपर्ने हुन्छ। धेरैले जिज्ञासा गरिरहेका छन् कि अब भारतबाट बोलाउनुपर्छ, भारतबाट पनि भारतीय खेलाडीहरूलाई, हार्दिक पाण्डे लगायतका खेलाडीहरूलाई नेपालमा नेपाल प्रिमियर लिग खेलाउनुपर्छ, उनलाई पनि बोलाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले क्रिकेट फ्यानहरूले पनि भनिरहेका छन्। अब यो नेपाल प्रिमियर लिगमा ठुला ठुला खेलाडीहरूलाई त बोलाउन असम्भव नै रहला, किनभने त्यति ठुलो बजेट हामीसँग रहँदैन। जस्तै क्यानाडा, वेस्ट इन्डिज, ओमान, दुबई जस्ता क्रिकेट खेलाडीहरूलाई त्यहाँबाट बोलाउन सकिन्छ, उहाँहरू आउन सक्छन्। कम रकममा पनि वेस्ट इन्डिजका खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्न सक्छन्। नोभेम्बर 15 देखि डिसेम्बर 6 सम्म नेपाल प्रिमियर लिग सञ्चालनमा रहनेछ। करिब एक महिना 20 नेपाल प्रिमियर लिग चल्नेछ। अब नेपाल प्रिमियर लिग पनि जोरदारसँग चल्नेछ। हामी यस विषयमा थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।